छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। संवादको आजको श्रृङ्खला पछिल्लो समय उद्योगीहरूको लाइन काटिसके पछाडि नेपाल विद्युत प्राधिकरणले एक किसिमको संशय पैदा भयो। यति बेला पर्याप्त मात्रामा विद्युत हुने समय हो, धेरै विद्युत खेर गइरहेको हुन्छ र यही समय पारेर, यही मौका पारेर नेपाल विद्युत प्राधिकरणले जसरी उद्योगीहरूको लाइन काटियो, करिब करिब 8-9 वर्षदेखि नतिरिएको भनिएको महसुल तिराउनका निम्ति र त्यो बक्यौता भराउनका निम्ति नेपाल विद्युत प्राधिकरणले यो प्रक्रिया थालनी गरेको बताइयो। तर आजको दिनमा नयाँ सरकार गठन पश्चात नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्रीमा नियुक्त हुनुभयो र उहाँले तत्कालका लागि विद्युतको लाइन जोड्न र उद्योगीको बक्यौता पनि उठाउन र सँगसँगै लाइन जोड्नका निम्ति निर्देशन दिनुभयो। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले लिखित माग्नुभयो। तत्कालीन समयमा काट्ने बेला छलफल नगरिएको र अहिले जोड्ने बेला चाहिँ हामी छलफल गर्दैनौँ भनेर त्यसैभित्रका कर्मचारीहरू बीच पनि मतभेद भयो र यद्यपि लाइन जोडिएको छ। तर आजको दिनमा नेपाल विद्युत प्राधिकरणको अवस्था के हो? उद्योगीले साँच्चै बक्यौता महसुल तिर्न नचाहेका हुन् वा यसलाई कन्ट्रोभर्सीमा ल्याएर केही नयाँ रणनीति गर्न खोजिएको हो? यसभित्रका धेरै तथ्यहरू छन्। आज हामी यिनै पेरिफेरीमा पनि कुरा गर्छौँ र नेपाल विद्युत प्राधिकरणको कार्यकारी भूमिका सम्हालिसक्नुभएका र उहाँलाई लामो समय विद्युत प्राधिकरणमा बस्न दिएन, विभिन्न आक्षेपहरू र विभिन्न कुराहरूलाई जोडेर विवादमा ल्याएर करिब करिब 6-7 महिना मात्रै उहाँले त्यहाँको नेतृत्व सम्हाल्ने मौका पाउनुभयो। तर त्यसभित्रको आजको अवस्था चाहिँ के हो? किन नेपाल विद्युत प्राधिकरणभित्र यति धेरै ठुलो चलखेल हुन्छ? अहिलेको अवस्थाले विद्युत प्राधिकरणलाई चाहिँ कहाँ पुर्याउँछ लगायतका विषय पनि सँगसँगै रहनेछन् भने आफूलाई 6 महिनामै नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाइएको भन्दै मुद्दा दायर गरेको पनि 3 वर्ष बितिसकेछ र त्यस पछाडि पटक पटक पेशी चढ्ने र हेर्दा हेर्दैमा राख्ने गरिएको छ र न्यायको खोजी गर्दै उहाँ धेरै ठाउँमा पुगिसक्नु भएको थियो। तत्कालीन नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्य आजका मेरा अतिथि हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
अब सुरुवातमा नेपाल विद्युत प्राधिकरण पटक पटक चाहिँ चर्चामा र विवादमा आउने कुरा त यो स्वाभाविक जस्तै भइसकेको छ र पछिल्लो समय यहाँलाई थाहा छ डेडिकेटेड र ट्रङ्क लाइन चाहिँ एकैचोटि काटियो र यो विवाद फेरि सतहमा आयो। उद्योगीहरूले चाहिँ लाइन जोड्नका निम्ति अनुरोध गरे, अनुनय विनय गरे, तर बक्यौता रकम तिर 9 वर्षको बक्यौता रकम भनेर कुलमान घिसिङ अहिलेका कार्यकारी निर्देशकज्यूले ताकेता गर्नुभयो। यो विवाद चाहिँ कस्तो हो? यो उद्योगीको दाबी सही हो कि नेपाल विद्युत प्राधिकरणको दाबी सही हो? यतिबाट सुरुवात गरौँ।
म विद्युत प्राधिकरणको पूर्व कार्यकारी निर्देशक भएको हिसाबले विद्युत प्राधिकरणको दाबी गलत भनेर भन्नु चाहिँ राजनैतिक एउटा मतलब संस्थागत हिसाबले सिधै भन्न त गलत होला, तर तथ्य के हो, त्यसलाई यदि गलत तरिकाले पेस भएको छ कि त्यो सुरुवातमै गिजोलिएको छ कि त्यो हेर्ने हो भने अब सिधै ब्ल्याक एन्ड व्हाइटमा यस र नो नभनिकन अलिक भित्र जानुपर्ने हुन्छ। सुरुवात भएको तपाईँले भन्नुभएको छ 9 वर्ष अगाडि 72मा सुरु भयो, तर त्योभन्दा अलिक अझ अगाडि जानुपर्छ कि डेडिकेटेड फिडर किन दिइयो भनेर होइन।
प्लिज। हो।
67 68 सालदेखिको जति बेला लोड सेडिङहरू भइरहेको थियो, 6-7 घन्टाको लोड सेडिङ, त्यति बेलाको सरकारले अर्थतन्त्रलाई सुधार्नको लागि के हो त अङ्ग भन्दाखेरि उद्योग धन्दा हो। त्यो आजको अहिले यो विगत अलि केही वर्ष अगाडि चाहिँ यसलाई बिर्सेको जस्तो छ। त्यति बेला चाहिँ अर्थतन्त्रलाई सुधार्ने र त्यसलाई थेग्ने उद्योग धन्दा हो, उद्योग धन्दालाई बिजुली दिनुपर्छ, बरु केही पैसा बढी लिउँ, साधारण सर्वसाधारणलाई भन्दा पहिले उहाँहरूलाई दिउँ। हुन त त्यति बेला पनि सर्वसाधारणलाई लोड लाइन काट्दाखेरि त पब्लिकमा त आउटक्राई हुन्थ्यो नि त, तर पनि त्योभन्दा पनि बढी चाहिँ इकोनोमिकली करेक्ट चाहिँ त्यो हो भनेर दिइएको थियो।
हो।
र त्यस पछाडि त्यो दिँदाखेरि अब पैसा पनि त तिर्नु पर्यो भन्ने कुरा उठेपछि 72को असारमा प्राधिकरणले एउटा शुल्क तोक्यो, प्रिमियम शुल्क तिर्ने एउटा रेगुलर शुल्क बाहेक एक्स्ट्रा होइन। त्यो त्यसमा चाहिँ केही समस्याहरू थिए। त्यो चिजहरूमा अब 298वटा चाहिँ डेडिकेटेड फिडर ट्रङ्क लाइन मध्येमा धेरैले तिरे र केहीले तिरेनन्। त्यसमा अब प्राधिकरणको अधिकार थिएन महसुल तोक्ने भन्ने एउटा पनि टेके, कानुनी छिद्रहरू टेके, त्यो एउटा आफ्नो ठाउँमा छ। 72को पुसमा गएर चाहिँ महसुल निर्धारण आयोगले महसुल तोकिदियो। त्यसपछि प्राधिकरणलाई अधिकार प्राप्त भयो। तर प्राधिकरणले पनि अलिकति अब भन्नै पर्ने के हो भने मोनोपोलिस्टिक बिहेभियर चाहिँ गरे हो। मोनोपोलिस्टिक भन्नाले मेरै अधिकार छ, कहाँ जाएगी मछली मेरै ढडिया भने जस्तो अलिकति चाहिँ जबरजस्ती चाहिँ गरे हो,
उद्योग धन्दा चलुन नचलुन मतलब भएन, आफूले चाहिँ दिएको प्राधिकार चाहिँ प्रयोग गर्नुपर्छ हामीले भन्ने चाहिँ तरिकाले नेपाल विद्युत प्राधिकरण हिँडेकै हो।
प्रयोग गर्ने र मेरै अधिकार छ होइन, मबाट बाहेक कहाँबाट बिजुली पाउँछु भन्ने हिसाबले चाहिँ बिजुली ठोकिदियो। असारैबाट चाहिँ उसले चाहिँ महसुल कायमै गरिदियो। त्यसमा चाहिँ यिनीहरूले विरोध जनाए, विमति जनाएर चाहिँ पैसा तिरेन। तर पैसा सम्पूर्ण नतिरेको होइन। यो पब्लिकमा चाहिँ के गरिरहेछ भने पैसा नतिर्ने उद्योग धन्दाले अरबौँ अनि उसको लाइन जोडिदिने, हामी सर्वसाधारणको 2 महिना लाइन काट्यो भने बिजुली पैसा दिएन भने बिजुली काट्छ प्राधिकरणले भन्ने गलत तरिकाले गएको छ कि इमेज कस्तो आएको छ।
हो हो हो।
प्राधिकरण के अरे उद्योगी धन्दाले पैसा तिरेछन्, तर रेगुलर जुन पैसा तिर्नुपर्ने हो त्यो सम्पूर्ण तिरेछन्, डिमान्ड चार्ज पनि तिरेछन्, एनर्जी चार्ज पनि तिरेछन्। उनीहरूले तिर्न नमानेको चाहिँ के हो भने यो प्रिमियम, थप प्रिमियम राखेको शुल्क चाहिँ तिर्न नमानेको होइन। त्यो तिर्न नमानेकोमा
कस्तो शुल्क राखिएको छ उद्योगीहरूका लागि?
यो 73को पुसको चाहिँ विनियमावली पछाडि चाहिँ डेडिकेटेड र ट्रङ्क लाइनलाई 65% प्रिमियम शुल्क एनर्जी त्यो तिरिराखेकोमा थप भनेको छ है। त त्यो तिर्नको लागि कन्डिसनहरू चाहिँ राखिएको छ। डेडिकेटेड हो भने 24 घन्टा भन्ने एउटा छ र ट्रङ्क लाइन हो भने 20 घन्टाभन्दा बढी दिइएको हुनुपर्ने र बाहिर अब महसुल निर्धारण आयोगले 6 घन्टा लोड सेडिङ भएको बेलामा भनेको छ, प्राधिकरणले त्यसलाई चाहिँ काटिदिएको छ, त्यो चाहिँ एक्सेप्ट गरेको छैन।
अब उद्योगीहरूले चाहिँ बेला बखत चाहिँ तत्कालीन बेलादेखिको आजसम्मको लोड सेडिङको मुख्य मुद्दा बनाएका छन्, होइन? घोषित रूपमा लोड सेडिङ थिएन होला, अघोषित रूपमा उद्योग नै चलेका छैनन्, अनि त्यति बेलाको पैसा हामीले कसरी तिर्ने, किन तिर्ने भन्ने उहाँहरूको माग त सत्य होला नि आजको दिनमा।
सही हो। एउटा कुरा के पनि छ भने फेरि पब्लिकमा चाहिँ रङ एउटा भाष्य तयार गरेको छ। अब यो भाष्य चाहिँ हामी विद्युत प्राधिकरणभित्रै होइन, र हामीले त्यो भाष्यलाई चिर्ने आवश्यकै ठानेनौँ। राम्रो भइरहेछ, एउटा चाहिँ विद्युत प्राधिकरण राम्रो इमेज भइरहेछ भने किन यसलाई चाहिँ चिर्नु पर्यो भन्ने हो। तर कहिलेकाहीँ यो गलत मुखौटाले चाहिँ पछि गएर चाहिँ हानि गर्दो रहेछ भन्ने कुरा अहिले देखिरहेछ। यो गलत तरिकाको मेसेज त्यति बेला गयो कि लोड सेडिङ पुरै हटाइयो। लोड सेडिङ हटेको थिएन।
हटाइएकै हो लोड सेडिङ पूर्ण रूपमा चाहिँ नेपालमा। यो कसरी, कहाँबाट कसरी प्रादुर्भाव भयो र यो भित्रको कुरा चाहिँ के हो खास?
लोड सेडिङ यदि हटाइएको थियो भने अब त्यति वर्षको त्यति अगाडिको कुरा जनता सर्वसाधारणले बिर्सिसक्यो होला, हामीले बिर्सिसक्यौँ होला। अहिले पनि अस्ति जाडोमा पनि त लोड सेडिङ भयो त, जबकि यति बेला विद्युत जडित बिजुली चाहिँ 3000 मेगावाट नागिसकेको छ होइन।
भयो।
हामीलाई बर्सातमा त छेलो फेलो 500 700 800 मेगावाटभन्दा बढी चाहिँ हामीलाई हो कि
तत्कालीन बेला पनि भारतबाट किनेर ल्याइयो, जोडियो, लोड सेडिङ अन्त्य गरियो, होइन?
यति बढी हुँदाखेरि पनि लोड सेडिङ चाहिँ जाडो महिनामा हुन्थ्यो, भएको छ गत वर्ष भने।
प्रक्रियाहरू छन्।
त्यसपछि त अरू बाँकी त स्पष्ट भएन र त्योभन्दा अगाडि 80, 79, 78, 77 सालमा जाडो महिनामा लोड सेडिङ भएको थिएन होला त, पक्कै थियो। तर कस्तो तरिकाले भएको थियो भन्दाखेरि सर्वसाधारण जो पब्लिकलाई चाहिँ दिइयो, उद्योग धन्दाहरूलाई काटियो, त्यो त घोषित रूपमै काटियो 75सम्म है, 73, 74, 75सम्म घोषित रूपमै काट्यो। 75मा लोड सेडिङ बन्द भयो भन्दै गर्दाखेरि पनि 76, 77, 78मा चाहिँ उद्योग धन्दाहरूलाई चाहिँ बेलुकाको समयमा बन्द गर्नु भनेर चाहिँ अलिखित रूपमा चाहिँ जानकारी गराएर बन्द गरियो। जहिले हामीलाई पुग्दैन तहिले बन्द गराइयो। त्यो तरिकाले गरेको त्यो लोड सेडिङ उनीहरूले पब्लिक रूपमा भनेनन्। ती अब सर्वसाधारण भए ह्यु एन्ड क्राई हुन्थ्यो। उद्योग धन्दालाई त आफ्नो व्यवसाय चलाउनु छ अनि विद्युत प्राधिकरणलाई चिडाउनु छैन, त्यसले गर्दाखेरि यो सब एकदम सामसुम रूपमा रह्यो। अहिले पनि हुन्छ लोड सेडिङ, अहिले भन्नाले यो जाडो हो।
तपाईँहरूले यो साउन महिना, होइन, यो त निकै विद्युत चाहिँ उत्पादन हुने महिनाको रूपमा लिइन्छ, असार साउन भदौसम्म, जहाँ चाहिँ हामीसँग पर्याप्त विद्युत हुन्छ। अनि यति बेला चाहिँ उद्योगिकको लाइन काट्नुपर्ने कारण के हो नेपाल विद्युत प्राधिकरणले?
यो एकदम बुझ्न नसकिने कुरा हो। यो कस्तो त्यही यो एउटा कथा भाष्य, यो बिम्ब एउटा इमेज जुन बनाइएको छ त्यो इमेजको यो रियाक्सन हो जस्तो लाग्छ। र मैले अघि भने जस्तो नि यो इमेजले भोलि आफैलाई काटिरहेछ क्या।
अन्त कुलमान घिसिङजीलाई थाहा छ नि त, अहिलेको कार्यकारी निर्देशकलाई थाहा छ विद्युत खेर गइरहेछ आज, होइन?
प्राविधिक रूपमा यति बेला गलत समय हो, प्राविधिक रूपमा
उहाँलाई राम्रोसँग थाहा छ, तर उहाँले आजै यही अवस्थामा चाहिँ विद्युत काटिदिनु भयो। हेर्नुहोस्, तपाईँ पनि हो त्यहाँको कर्मचारी हो, आज तपाईँ त कार्यकारी निर्देशकको भूमिकामा बस्नुभयो 6-7 महिना त, होइन?
बिल्कुल
यो विवाद चाहिँ किन समाधान गर्न सकिएन?
एकदमै गलत समयमा काटिएको छ। प्राविधिक रूपमा गर्नुपर्ने जरुरत पनि छैन, गर्नु गलत हो, आर्थिक रूपमा गलत हो, देशलाई घाटा हुन्छ। तर किन गरिरहेछ भन्दाखेरि मैले यसो बुझ्दाखेरि त्यही जुन बिम्ब र भाष्य जुन पहिले बनाइएको थियो इमेज, त्यो इमेजकै एउटा चाहिँ रिजल्ट हो। त्यति बेला एउटा त्यो जुन लोककथामा जस्तो नि, पहिले त्यो लोककथा गलत भन्दा भन्दै हामीले सहेर बस्यौँ, यो त्यसलाई राम्रै भएको छ नि त भनेर भन्यो, अहिले त्यसैले हामीलाई बिगारिरहेछ क्या। त्यो भएको त्यो इमेजले चाहिँ बिगारेको जस्तो लाग्छ। ए
घिसिङजीले चाहिँ एकपटक पाएको त्यो वाहवाहीको अहिले दुरुपयोग भइरहेछ भन्नु खोज्नु भयो कार्यकारी निर्देशकको?
एक्ज्याक्टली त्यही नै हो, त्यो इमेजले चाहिँ त्यो इमेजलाई बचाउनको लागि नै यो भइरहेछ जस्तो लाग्छ। तर किनभने यति बेला हामी 800-900 मेगावाट बिजुली खेर फालिरहेछौँ दिनभरिमा, अनि उद्योग धन्दामा बिजुली काट, त्यो त प्रत्यक्ष अहिले देखिएको राइट now जुन 6वटा उद्योगको बिजुली काट्यो त्यति बिजुली खपत हुन्थ्यो, खेर गयो भन्ने त एउटा हो।
छौ करोडौँ घाटा छ दैनिक। हो
त्योभन्दा ठुलो समस्या के हुन्छ भने त्यो उद्योग धन्दा बन्द हुँदाखेरि त्यहाँको रोजगारी हट्यो, त्यहाँका मजदुर तिनका 2-3 हजार मजदुर परिवारको रोजगारीमा असर पर्यो।
हो
किनभने हरेक पटक बन्द हुँदा जाडो महिनामा पुसमा बन्द गर्दा 3 हप्ता बन्द भयो, अहिले करिब 10 दिन 1.5 हप्ता बन्द भयो, एउटा त्यो असर भयो। त्योभन्दा अझ दीर्घकालीन अब असर कहाँ पर्छ भने तिनीहरूले उद्योग धन्दा फस्टाउँदैन, तिनीहरूले विद्युत खपत बढाउँदैन, होइन, अर्थतन्त्रमा असर पर्यो। हामीलाई विद्युत प्राधिकरणलाई यो आत्मघाती कहाँ हुन्छ भने हाम्रो बिजुली खपत गर्ने त्यही उद्योग धन्दा हुन्। म त सुरुदेखि नै म जति बेला एमडी थिएँ त्यति बेला पनि भन्थेँ कि गाउँ गाउँमा बिजुली बढाउँ, ठिक छ, त्यो गर्नुपर्छ, तर त्यसका लागि अरू पनि निकाय छन्, वैकल्पिक ऊर्जा केन्द्र छ। हामीले गर्नुपर्ने त उद्योग धन्दालाई हो, हाम्रो फोकस नै उद्योग धन्दा हुनुपर्छ भनेर मैले त्यति बेला पनि भने हो, अहिले पनि भने हो। तर अहिले कस्तो उद्योग धन्दा त यो शत्रु जस्तो अथवा यसलाई यो चाहिँ लुट्ने त्यो खालको सोच राखेको हो कि प्राधिकरणले भन्ने जस्तो लाग्छ।
अलिकति हामी प्रश्न कहाँनिर हौँ भने विद्युत प्राधिकरण र उद्योगी बीच डेडिकेटेड र ट्रङ्क लाइनको विवादको मुख्य जड चाहिँ कहाँनिर हो र यो समाधान हुन किन सकिरहेको छैन भन्नेतर्फ अलिक केन्द्रित हौँ। कहाँनिर हो यो चाहिँ मुख्य जड चाहिँ के हो र किन समाधान गर्न सकिएको छैन अहिलेसम्म आइपुग्दा पनि?
यसमा एउटा जड त धेरै पब्लिकमा आइसकेको कुरा के हो भने मिटर रिडिङको डाटा डाउनलोड गरिएन, मिटर रिडिङ अनुसार बिलिङ पनि गरिएन। 72 सालदेखिको है, 72 असारमा जुन भयो त्यो बेलादेखि चाहिँ र बिलिङ नगरेको कुरा र बिलिङ गर्नु अब पक्कै पनि त्यो त्यति धेरै अरबौँ रुपियाँको बिलिङको बारेमा त्यति बेलाको प्रमुखलाई सोधियो पनि होला बिलिङ गर्ने कि नगर्ने भनेर। मलाई त्यो चाहिँ थाहा छैन, प्रष्ट रूपमा थाहा छैन, तर अनुमान गर्ने विषय हो, यति ठुलो रूप चाहिँ बिलिङ किन गरिएन त्यति बेला। तर यो बिलिङ अहिले नगर्ने किनभने हामी लोड सेडिङ घटिरहेछ र भनेअनुसारको बिजुली हामीले दिन नसके पनि घट्दैछ, त्यसले गर्दाखेरि यो नदिने भन्ने भनियो होला भन्ने अनुमान हो। तर जे होस् वास्तविकता के हो भने बिलिङ गरिएन। 3 वर्षपछि आएर 75को चाहिँ मा चाहिँ एउटा समिति गठन भयो,
यसको मतलब उद्योगीले प्रमाण खोजेका छन्, होइन? बिल खोजिरहेका छन् है त।
प्रमाण खोजेका छन् र कारण चाहिँ किन बिलिङ गरिएन भन्ने कुरा पनि त्यहाँ सोच्नुपर्ने हुन्छ, किन बिलिङ गरेन त्यति बेला गरेन, 3 वर्षको बिलिङ गरेन है, त्यति बेला गरेन।
ए भनेपछि विद्युत प्राधिकरणले बिलिङ पनि गरेन, कति वर्षको बिलिङ गरेन? छैन त्यो, होइन, प्राधिकरणसँग त्यो बिलिङ।
हरेक महिना महिनामा गर्नु पर्थ्यो र महिना महिनामा नतिरेपछि जरिवाना ठोक्नु पर्थ्यो, तर त्यो 3 वर्षसम्म गरिएन। किन गरिएन भन्ने कुरा चाहिँ एउटा सबैभन्दा ठुलो चासोको विषय हो। र 3 वर्षपछि जब बिलिङ गरियो, बिलिङ गर्दाखेरि त्यति अरबौँ रुपियाँको राजस्व हो, यो 1 रुपियाँ 2 रुपियाँ 1 करोडको होइन, अरबौँ रुपियाँको राजस्वको बिलिङ गर्दाखेरि प्रमाण किन राखिएन? हाम्रो विनियमावलीले खोजेको प्रमाणहरूलाई जुटाउनुपर्छ, यो त विवाद हुन्छै हुन्छ भन्ने कुरा जानेपछि किन राखिएन, प्रमाण किन जमाउनु?
यसको मतलब त्यहीँभित्र पनि कतै बदमासी भएको हुनसक्छ।
त्यसैले यो चिजमा चाहिँ प्राधिकरण हामी अलिक कमजोर अवस्थामा छौँ है, यो कमजोर अवस्थामा छौँ। तर त्यसलाई उद्योगीले पनि बुझेका छन् होइन, त्यहाँ सबै कुरा सबै उद्योगी एकदम प्रष्ट रूपमा चाहिँ
सबै कुरामा चुस्त दुरुस्त प्राधिकरण हुन्थ्यो भने त किन उद्योगीले चाहिँ यत्रो चाहिँ होइन अड्डी थापिराख।
गर्थ्यो र उद्योगीले देखेका छन् कि त्यहाँनिर हाम्रो कमजोरी पनि देखेका छन् र त्यहाँ सबै उद्योगीले बिजुली पटक्कै नपाएका छैन, उनीहरूले पाएका छन् बिजुली है। अब जनताले चाहिँ 18 घन्टा बिजुली पाएका छैनन्, त्यति बेला उनीहरूले 20 घन्टा 21 घन्टा 22 घन्टा बिजुली पाएका छन्।
24 घन्टा दिन नसके होला, 22 घन्टा दिएको छ, कहिले 23 घन्टा दिएको छ, कहिले 24 घन्टा दिएको छ, तर कहिलेकाहीँ काटिया होला। तर तिनीहरूले त्यो बढी पाएपछि प्रिमियम त तिर्नुपर्छ त, त्यसमा त कुनै शङ्कै छैन। तर त्यो अनुसारको बिलिङ बेलैमा किन गरिएन, त्यसको प्रमाण किन जुटाइएन र उद्योग धन्दाले त्यो छिद्र समात्ने मौका किन दियो, यसको जिम्मेवार कसले लिने, यो चाहिँ समस्या हो।
उद्योग धन्दा विकास र समृद्धिको मेरुदण्ड हो, आर्थिक क्रान्तिको मेरुदण्ड हो। जति पनि उद्योगहरू अहिले यहाँ चलिरहेका छन्, जुन तरिकाले चलिरहेका छन्, उनीहरूबाट उठ्ने राजस्वदेखि लिएर हरेक कुरामा चाहिँ यिनीहरूको महत्त्वपूर्ण भूमिका छ। यद्यपि प्रयोग गरिसकेको विद्युत महसुल नतिर्ने, फेरि आफू मुनाफामा जाने, आफू राम्रैसँग ऐसाराम गर्ने, त्यो पनि हुँदैन। सरकारलाई तिर्नुपर्ने र विद्युत प्राधिकरणलाई तिर्नुपर्ने बक्यौता तिर्नुपर्छ। लगानी सम्मेलनको कुरा आयो, लगानी सम्मेलन भयो, लगानी मैत्री वातावरण बनाउनुपर्छ भनेर चाहिँ सरकार तारन्तार लागिरहेको छ होइन। विदेशीलाई पनि लगानी गर्नका निम्ति हामीले अलिकति फराकिलो सोच बनाउनुपर्छ भन्ने कुरामा बहस र चर्चा भइरहेको छ। तर यसैभित्र लगानी गर्ने व्यक्तिहरूमाथि चाहिँ सरकार र विद्युत प्राधिकरण हाबी भयो, अब त हामी विस्थापित हुनुपर्ने बेला आयो भनेर उनीहरू पनि कराउँछन् उद्योगीहरू। यो अवस्थालाई चाहिँ निराकरण गर्नका निम्ति, यो अवस्था आउन नदिनका निम्ति चाहिँ सबैभन्दा बढी जिम्मेवार र उत्तरदायित्व कसको हुन्छ?
उद्योगको लगानीको विषयमा त धेरै अन्य पाटाहरू जोडिहाल्छन् होइन, आर्थिक नियमनका कुराहरू, ऐन कानुनका कुराहरू विभिन्न जोडिहाल्छन्। तर हरेक उद्योगको एउटा इन्जिन भनेको ऊर्जा हो होइन, ऊर्जा नै समृद्धिको बाटो हो नेपालको केसमा। त्यसले गर्दाखेरि ऊर्जा क्षेत्र यदि व्यतिथिमा चल्यो भने त्यसले उद्योगहरूलाई नैराश्यता ल्याउँछ र उद्योगहरू त्यसपछि अगाडि बढ्न सक्दैन। किन ऊर्जाको एउटा चाहिँ सर्टेन्टी हुनु पर्यो।
मेरुदण्ड नै भयो ऊर्जा चाहिँ,
तर त्यो ऊर्जा क्षेत्रमा यदि हामीले एउटा
मुटु भयो होइन उद्योगको ऊर्जा चाहिँ।
विश्वसनीय चाहिँ यो आफ्नो थितिमा चल्छ प्राविधिक रूपमा पनि कानुनी रूपमा पनि भन्ने विश्वास दिलाउन सकेन भने उद्योग धन्दा त अब अगाडि बढ्दैन। जहाँ एनर्जीको नै ग्यारेन्टी छैन भने त्यहाँ अरू के जान्छ, अरू कोही पनि आउँदैन। अहिले जति मोडर्न उद्योगहरू छन्, जति मोडर्न हुँदै गयो ती बढी ऊर्जामा भर पर्दछन्। अहिलेको चाहिँ रियालिटी त्यो हो। पहिले हामीले 10% 5% चाहिँ र मेटेरियल ऊर्जा हुन्थ्यो भने अहिले त्यो बढ्दै गएको छ एक, र ऊर्जा भरपर्दो भएन भने अरू सबै कुरा चाहिँ सेकेन्डरी हुन्छ। त्यति क्रिटिकल छ इलेक्ट्रिसिटी होइन। अनि इलेक्ट्रिसिटीको लिगल र टेक्निकल यदि चाहिँ क्वालिटी अथवा भनौँ रिलायबिलिटी भएन भने अरू त समस्या आइहाल्छ।
बडो गजबको प्रश्न त के छ भने प्राधिकरणले चाहिँ सरकारलाई तिनै उद्योगीसँग उठ्न बाँकी रहेको होइन रकमलाई नाफा देखाएर लाभ कर तिरिसकेका छ होइन।
हो, तिरिसकेको छ।
अब उद्योगीले चाहिँ प्राधिकरणलाई भने जतिको महसुल चाहिँ बुझाएनन् भने के हुन्छ?
यो चाहिँ मलाई लाग्छ प्राधिकरणको आन्तरिक समस्या हो या केही निर्णयकर्ताहरूको समस्या मात्रै हो होइन। यो ठुलो ऊर्जा क्षेत्रको चाहिँ समस्या होइन। मतलब त्यो कागजी नाफा देखाइएको थियो र कागजी नाफाबाट चाहिँ कर तिरियो प्राधिकरणले, त्यो कर त्यस तिरिसकियो, अब अहिले घाटा हुन्छ र घाटा देखाइसकेपछि त्यो पुरानो कर त फिर्ता हुँदैन, केही समय पछाडि हुने अब हुने नाफामा तिर्ने करमा मिलान चाहिँ होला होइन। खाली प्रश्न चाहिँ कहाँ हुन्छ भने त्यसरी
पैसो उठ्न बाँकी छ, यता लाभ कर तिरिसकेका छ भन्दाखेरि त कसको कम यो के भइरहेछ भन्ने कुरा त प्रश्न आउँछ नि त।
हो त्यही व्यक्ति या संस्थाको निर्णय र त्यसको चाहिँ अब भयो हो।
त्यो नाफा देखाउने होडबाजी भयो क्या संस्थालाई, उताबाट के ल्याकिङ भइरहेछ भन्ने कुरातिर कसैको ध्यान छैन, म उन्जेलसम्म हुनुपर्छ भन्ने टाइपको भयो।
त्यही यो देखावटीपनामै बढी चल्ने चलन चल्यो त्यो। यो इमेज बिल्डिङ र इमेज बिल्डिङले गरेको खराबी भनेकै यही हो क्या।
कार्यकारी निर्देशक कुलमान घिसिङ हुनुहुन्छ होइन, नेपालीहरूले पत्याएको एउटा अनुहार छ। अब उहाँले नै उद्योगीसँग पैसा उठाउन सक्नु भएको छैन, अब त्यहाँ चाहिँ कर चाहिँ तिरिसक्नु भएको छ।
किन भयो भनेर यसो विचार गर्ने नि।
यो त व्यक्तिलाई भन्दा संस्थालाई घाटा हुन्छ नि, भोलि त हुँदैन, संस्था डुब्दैन।
त्यो एक्ज्याक्टली किन भयो भन्दा इमेज बिल्डिङको लागि मैले नाफा कमाएँ भनेर देखाउनको लागि त्यसलाई हतनपत्त नाफामा देखाइयो, जुन पैसा उठेको छैन, जुन बिलिङ गर्नलाई ढिलाइ भएको छ, जसको प्रमाण छैन, यो सबै कुरा थाहा हुँदा हुँदै पनि त्यस्ता डाउटफुल आम्दानीहरूलाई नाफा जनाएर कर तिरियो। त्यो किन भन्दा त्यसले एउटा इमेज बिल्डिङको काम गर्यो। इमेज बिल्डिङको जुन सुरुवाती जुन कदमहरू थिए त्यसले नै यो इम्पेटस तयार गर्यो, इमेज बिल्डिङ। त्यसैले उल्टो काट्यो, दोधारो तरवार भएको रूपमा इमेजले नै प्राधिकरणलाई नाफा गर्यो, घाटा गर्यो भनेको मैले त्यो अघि नै भने। सुरुमा हामीले इमेज राम्रै भइरहेछ, ठिकै छ भन्यौँ, तर त्यसले नै आफैलाई बिगार्यो।
त्यस्तो गर्न मिल्ने कि नमिल्ने? त्यस्तो गर्न मिल्छ?
नाफा त्यसलाई नाफालाई प्रोभिजन गर्नु पर्थ्यो त्यति बेला होइन। अब नाफा जनाइयो र त्यसपछि त कर त तिर्नै पऱ्यो, त तपाईँले मालेखाले पनि भन्छ कर तिर भनेर, र अहिले भनेको पनि त्यही हो, मालेखाले त्यति कर तिरिसकेको छ, त्यो आम्दानी चाहिँ जुन प्रोभिजन त्यो चाहिँ उठाउ भनेर भने। र अब अहिले हाम्रो कुलमानजीले पनि त्यही भनिराख्नुहोस्, यति मैले कर तिरिसकेको छु, यो नाफा प्राधिकरणको लेखामा जनिसकेको छ खातापातामा, यो मैले उठाउनै पर्छ भन्ने हिसाबले उहाँको तर्क छ।
भनेपछि अब सुरुमै कतै न कतै नाफा देखाउने नामको कारणले गर्दाखेरि अहिले चाहिँ दबावमा प्राधिकरण आफै पर्यो।
त्यो चाहिँ बुझ्नुपर्ने छ क्या। मैले बुझाउनु खोजेको के भने यो बिलिङ गरिसकेको चिजमा उठ्नुपर्ने कति हो भन्ने एउटा विवाद चाहिँ उद्योग र प्राधिकरणकोमा छ। लाल आयोग अहिले जुन चाहिँ 2080 पुसमा भएको लाल आयोगले चाहिँ 6 महिना अगाडिका सुरुको 6 महिना पुसका 2072 को र 2075 पछिको 26 महिना यसको पैसा नतिर्नु, तिर्नु पर्दैन, उठाउनु नउठाउनु भन्ने लाल आयोगले भन्यो। बिचको अर्को 28 महिनाको चाहिँ उठाउनु, प्रमाणसहित उठाउनु भनेर भन्यो लाल आयोगले होइन। त त्यो प्रमाण जुटाउने, प्रमाण के कस्तो छ, तिर्नु कति पर्ने हो, त्यसमा उद्योगी र प्राधिकरणको बिचमा चाहिँ एउटा विवाद छ। प्राधिकरणले भन्छ मैले पहिले नै बिलिङ गरिसकेँ, अब म प्रमाण जुटाउँदिनँ। उद्योगीले भन्छ पहिले पनि बिल प्रमाण दिएको होइन, खालि बिल मात्र पठाएको, मलाई प्रमाण चाहियो, महसुल आयोगले भनेको प्रमाण अनुसार पनि चाहियो, लाल आयोगले भनेको अनुसार प्रमाण पनि चाहियो, प्रमाण नभए तिर्दिनँ, प्रमाण भयो भने तिर्छु भनेको छ। यो एउटा विवाद हो। मैले भन्नु खोजेको कुरा प्रश्न चाहिँ कहाँ हो भने त्यो बिलिङ किन ढिलो हो त्यति बेला, किन गरिएन? एक महिनाको बिलिङ नगरे होइन, 2 महिनाको नगरे होइन, 3-3 वर्षसम्म गरिएन। 1 करोड रुपियाँ, 2 रुपियाँ, 1 करोड, 1-2 करोड भएको भए त्यहाँ शाखा प्रमुख र निर्देशकको चाहिँ तजबिजमा केही कारणले ढिलो भयो।
तत्कालीन समयको कार्यकारी निर्देशक कुलमानजी नै हुनुहुन्थ्यो होइन?
त्यति बेला त्यति ठुलो निर्णयहरू गर्दाखेरि त सबैको मुटुमा ढुकढुकी हुन्छ होला, हरेक महिना मैले बिल उठाएको छैन, नियममा छ ट्रङ्क लाइनमा भनेर महसुल तोकिसकेको छ, डेडिकेटेडलाई भनेर महसुल तोकिसकेको छ, यिनीहरू डेडिकेटेड हुन्, यिनीहरू ट्रङ्क हुन्, मेरो क्षेत्रभित्र छ, मैले बिलिङ गरिनँ भन्दाखेरि त तिनका निन्द्रा हराम भयो होला, त्यसले कसैलाई त सोधै होला के गरौँ भनेर, किन बिलिङ गरेन 3 वर्षसम्म, कसको के कारणले भएन हो?
गरेर लुकाइयो कि गरिएनै गरिएन?
त्यो चाहिँ मलाई पनि बुझ्न मन लाग्छ। अब मैले के छ भने मेरो यसमा अलिकति अप्ठ्यारो के छ भने 6 महिना बसेँ तर त्यस पछाडि पनि र त्यो बेला पनि
तपाईँ पनि त त्यहाँ बस्नु पनि 6 महिना जति त होइन? के हेर्नुभयो त तपाईँले त्यो एक्सन गर्नुभयो?
त्यति बेला चाहिँ हामीले त्यो उठाउनुको लागि कुरा गर्दाखेरि यो 6 महिना अगाडिको र पछाडिको चाहिँ यसमा निर्धारण अब लोड सेडिङ हटिसक्यो भनेपछि कसरी उठाउने एउटा सैद्धान्तिक रूपमा त्यो छ, र 6 महिना अगाडिको चाहिँ हामीलाई अधिकारै नदिएको बेलाको चाहिँ महसुल हामी उठाउनु पाउने कि नपाउने, यो जुन लाल आयोगले भन्यो त्यही कुरा त्यति बेला पनि कुरा उठेको हो।
अह
तर त्यो उठाउनु भनेको संस्थाको प्रमुखको रूपमा बसेर संस्थालाई घाटा हुने कुरा कसरी गर्ने भन्ने खालको भएको हुनाले अहिले त्यसभित्र नजाउँ, त्यसलाई चाहिँ न्यायिक निकायले नै निरूपण गरोस् भन्ने हाम्रो त्यति बेलाको पनि हो।
अह अह
न्यायिक निकायले प्राधिकरणभित्र बसेर बोल्नै मिल्दैन यो, त्यसलाई न्यायिक निकायले निष्पक्ष निकायले नै गरोस् अघि। त्यसमा एउटा फेरि के क्लज छ भने पुनरावेदन गर्न पाउने क्लज छ, पुनरावेदन गर्न पुनरावलोकन गर्न पनि आएनन् उद्योगीहरूले, त्यो नआइकन हामीले आफै गर्न त मिल्दैन, आफ्नो हात आफैले काट्न त मिल्दैन अघि।
अह ए भनेपछि उद्योगीहरू त्यति बेला आएनन्।
पुनरावलोकन गर्न आएनन्। त पुनरावलोकन गर्न नआउनुको एउटा कारण के थियो भने त्यत्रो तपाईँको चाहिँ त्यति बेला नै 22-24 अरब भइसकेकोमा त्यसको 25% धरोटी बुझाएर मात्रै पुनरावलोकन हुन्छ, त्यो भनेको 5-6 अरब, 5-6 अरब रुपियाँ धरोटी बुझाएर गर्नलाई उनीहरू सक्ने क्षमता पनि भएन।
ए
एउटा ठुलो तगारो यो पनि छ क्या, पुनरावलोकनको चाहिँ ठुलो मुद्दा, त्यो यो बाटो नआओस् है भनेर बनाएको नियम जस्तो छ कि यसले झन्झट हुन्छ भनेर है। यसको बारेमा पनि विशेष निर्णय भयो भने अब अगाडि जाने बाटो त होला, तर त्यति बेला चाहिँ मैले त्यसरी उठाइनँ किनभने त्यो प्रश्न सोधिनँ। तर पछाडि अब बाहिर आइसके पछाडि चाहिँ साथीहरूलाई कसैलाई सोधौँ के भएको थियो त्यसमा भनेर सोद्धाखेरि उनीहरू मसँग खुल्न चाहँदैनन्।
अह
मेरो मुद्दा चलिरहेको छ। अब यहाँ मैले के जानकारी गराएँ भने 3 वर्षदेखि मैले चाहिँ मलाई गैर कानुनी रूपमा हटाइयो भनेर मैले मुद्दा हालेँ।
आउला हामी।
आज 3 वर्ष भयो है, 78बाट 81मा 3 वर्षमा 23 पटक मेरो इजलास पछि
तपाईँ कति महिना जति बस्नुभयो त्यो प्राधिकरणमा? ठ्याक्कै एक्ज्याक्ट दिन?
म चाहिँ कामको रूपमा 3 महिना बसेँ र फुल नियमित यो एमडीको रूपमा चाहिँ 6 महिना बसेँ।
6 महिना बस्नुभयो, मोटामोटी 6 3 9 महिना त्यहाँ काम गर्नुभयो।
हजुर
त्यसपछि तपाईँलाई जबरजस्त रूपमा हटाइयो कार्यकारी निर्देशकबाट।
हो।
कति वर्ष भएछ आज आएर? 3 वर्ष।
3 वर्षको कठिन यो हाइबरनेसन साह्रो गाह्रो समस्या अब समय छ है, 3 वर्ष भयो।
तपाईँ त तत्कालीन बेलाको त हाम्रो अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको धर्मपत्नी राधिका शाक्यजीको एकदमै चाहिँ नजिकको मान्छे।
हो हजुर हजुर
3-3 वर्षसम्म किन पीडा खेप्नु पर्यो त्यसो भए?
होइन, होइन, यो भाष्य सुरुमा त्यति बेला मलाई लाग्छ 77 सालमा एमडी हुनुको लागि कुरा चल्दै गर्दाखेरि पत्र पत्रिका मिडियाहरूमा केही निश्चित स्वार्थ समूहले चाहिँ चलाइदिएका हुन्। मेरो कुनै पनि त्यस्तो सम्बन्ध नाता छैन हो कि।
राधिका शाक्यजीसँगको तपाईँको ठ्याक्कै नाता के हो बताउनुहोस् है।
म इलामको शाक्य हुँ, इलाम बजारमा मेरो घर हो होइन, मेरो बुवा बाजे हो कि। हुन त काठमाडौँबाट गएको, फेरि त्योभन्दा अगाडिको पुस्ता हेर्नुहुन्छ भने काठमाडौँबाट गएका हौँ हामी, तर इलामका भन्छौँ हामी होइन। अब त्यो हिसाबले त अब सामान्य प्रधानमन्त्रीज्यू झापाको हुनुहुन्छ भने मलाई त्यताबाट नाता लाउन मिल्छ। अब राधिका म्याम अब प्रधानमन्त्रीज्यूको अर्धाङ्गिनी, उहाँसँग त मेरो चिनजान पनि थिएन। अब अहिले त चिनजान भयो, तर त्यति बेला चिनजानै पनि थिएन। कसरी यो पब्लिक के भन्छ यो मिडिया ट्रायल भने जस्तो मेरो कुनै पनि त्यस्तो सम्बन्ध छैन।
मिडिया ट्रायल।
उहाँले पनि भन्नुभएको छ मेरो सालो कोही पनि होइन है भनेर चाहिँ मान्यज्यूले पनि भन्नुभएको छ है। अब यसरी चाहिँ मलाई
राधिका शाक्यसँगको तपाईँको नाता भनेर जसरी आयो नि बाहिर, तपाईँ कार्यकारी हुँदै गर्दाखेरि त्यो गलत थियो?
गलत थियो र त्यो मलाई गलत तरिकाले प्रोजेक्ट गर्नलाई यो मान्छेले गलत फाइदा उठाइरहेछ भन्ने खालको देखाउनुको लागि गरे। मेरो आफ्नो प्राविधिक पक्ष, सक्षम पक्षहरू के थिए, जस्तो अब यो व्यक्तिगत कुरा बाहिर उठाउनु पर्ने हुन्छ।
प्लिज।
चिलिमे जलविद्युत कम्पनी बनाइयो, चिलिमे जलविद्युत आयोजना बनायो, नेपालको सबभन्दा पहिलो स्वदेशीले आफैले डिजाइन गरेको विद्युत 22 मेगावाटको।
हो हो।
यो कुरा 2050बाट सुरु भएको। 2050 सालमा हामीले त्यो डिजाइन र त्यो कम्पनी दर्ता गर्दै गर्दाखेरि अहिले कार्यकारी निर्देशक कुलमानजी जागिरै खानुभएको थिएन है। त्यति बेला हामीले सुरु गरेका थियौँ। त्यसमा म इलेक्ट्रोमेकानिकलको डिजाइन हेर्थेँ। इलेक्ट्रोमेकानिकलको सम्पूर्ण डिजाइन नेपालीले आफैले गरेको, कुनै कन्सल्ट्यान्ट नराखिकन। र चिलिमेको मोडल भनेको के हो भने नेपालीले आफैले गर्नुपर्छ, आफ्नै पैसाले गर्नुपर्छ, तब मात्रै हुन्छ, नभए विदेशीको भर परेर हुँदैन भनेर डाक्टर डम्बरबहादुर नेपाली त्यसको प्रवर्तक, लीलानाथ भट्टराई त्यसका सिभिल आयोजना प्रमुख र सिभिलको हेर्नुहुन्थ्यो। मैले इलेक्ट्रोमेकानिकल, हामीले चना चिउरा खाएर बनाएको भनौँ न त्यति बेला चाहिँ त्यसरी दुःख सुख गरेर हरेक छलछाम पनि गर्नु पर्यो, कतिपय चाहिँ त्यसमा विदेशी प्रभावहरूलाई छल्नको लागि त्यसरी बनाएर 60 सालमा त्यसलाई सञ्चालन गरेर 63 साल 64 सालसम्म आइपुग्दाखेरि नाफामा ल्याएको आयोजना है।
सिलिमे आयोजना।
उहाँ चाहिँ जानुभयो, कुलमानजी जानुभयो 67 सालमा र त्यस पछाडि 71 सालसम्म बाहिर निस्किँदाखेरि उहाँबाट त्यहाँबाट निस्किने बेलामा पब्लिकमा त के भयो भने चिलिमे कसले बनाएको भन्दा के अरे डाक्टर डम्बरबहादुर नेपाली नै पछाडि विस्मृति हो, त्यस्तो खालको पब्लिक इमेज बन्दो रहेछ। त्यस्तै गरेर म चाहिँ एमडी बन्ने बेलामा यो साला भन्ने खालको इमेज बनाइदिएर चाहिँ मलाई चाहिँ अब नेगेटिभमा ल्याउन खोजिएको थियो। अब यो इमेज बिल्डिङ चाहिँ अब हामी प्राविधिकले यो बुझ्दैनौँ यो कसरी गर्छ।
तपाईँ साँच्चै साला नै हुनुहुन्थ्यो भने त 3-3 वर्ष भयो होइन अहिले यो मुद्दा लडिरहनु भएको छ। कतिपटक पेशी तोकियो अदालतमा?
23-24 पटक पेशी सकिसक्यो। अब पेशी चाहिँ तपाईँको साउन 30 गते हुँदैछ। यो अघिल्लो पटक पनि स्थगित, त्योभन्दा अघिल्लो पटक पनि स्थगित, धेरैपल्ट हेर्न नभ्याइने। यो अचम्मको के भइरहेछ भने अदालतमा यो 23-24 पटकसम्म कसरी स्थगित र हेर्न नभ्याइने हुन्छ, यहाँ यो प्रभाव पर्ने अदालत प्रभाव पर्ने प्रपञ्च कसरी हुँदो रहेछ। मैले अब अदालतमा धेरै कुराहरू गर्दाखेरि मानहानिको इस्यु होला, तर एउटा पीडितको हिसाबले चाहिँ किन हुँदैन यसमा, यस्तो खालको 23-24 पटकसम्म कसरी हुन्छ है। मेरो अब 6 महिना बाँकी छ, अब पनि मैले चाहिँ यो अब सायद एकचोटि यो साउन 30 गते भएन भने अर्को एकचोटि पाउँछु होला, त्यसमा पनि भएन भने मैले चाहिँ अन्यायमा न्याय हो या अन्याय हो के हो फैसला गरिदियो, मलाई हराइदियो या जिताइदियो, मलाई कुनै दुखेसो छैन, तर फैसला गरिदियो भनेर चाहिँ म चाहिँ न्यायालयमा जाँदाखेरि मैले पाएको छुइनँ अघि। अब सायद यो साउनमा पनि भएन भने म पाउँदिनँ।
साउन 30 गते छ अर्को पेशी।
तर त्योभन्दा पनि मलाई दुःख के भने म अब त यो न्यायालयसँग सम्बन्ध होइन, तर न्यायमा ढोकामा चार्दै गएर यो 3 वर्ष मैले कसरी बिताएछु हेर्नुहोस्। मैले तलब पाउँदिनँ, किनभने मलाई त्यहाँबाट गलत तरिकाले हटाइएको छ, मैले त्यो फिर्ता जान पाऊँ भनेर गएको हुनाले म अन्यत्र काम गर्न गएको छुइनँ, मैले तलब पाइनँ। यही बिचमा मेरो अवकाश भयो प्राधिकरणबाट, अब सेवा अवधिको कारणले मैले पेन्सन पाएको छैन। पेन्सन पाऊँ भनेर एउटा निवेदन पनि दिएको थिएँ, त्यसमा पनि केही कानुनी छिद्र देखाएर चाहिँ पेन्सन पास। 3 वर्षदेखि म त्यहाँ तलब बिना पेन्सन बिना बसेको छु। आफ्नो प्राविधिक ज्ञान अलिकति बाँटेर चाहिँ कन्सल्टेन्सीहरूबाट थोरै मैले आफूलाई सस्टेन गरिराखेको छु, अब आफ्नो महिनाको खर्चहरू चलाउने काम गरिरहेको छु। तर त्यो काम गर्दाखेरि पनि मलाई के गर्छन् भने नि, यो मान्छे त मुद्दामा गएको हो, त्यो कुन मान्छेमा डराएको भनौँ या के हो, एक प्रकारको यस्तो इमेज बनेको छ उहाँको।
अब त्यो पब्लिक इमेज भनौँ, बाहिर काम गर्दा पनि मलाई चाहिँ
तपाईँले आफू बाहिर काम गर्दा पनि आफ्नो चाहिँ खुबीलाई भनौँ न त्यहाँ सेयर गर्दा पनि समस्या छ काम गर्न,
मसँग नजिक पर्न चाहँदैन, डराउँछन् कि योसँग चाहिँ नजिक पऱ्यो भने उहाँको बिजनेस, उहाँको उद्योगलाई नै टार्गेट गरिन्छ कि भनेर डराउँछन्।
किन कारण?
र त्यसरी चाहिँ
यति ठुलो डर कसको?
मैले भने जुन एउटा इमेज क्रिएट भएको छ हाम्रो अहिलेको एमडी साहबको, त्यो इमेजबाट डराउँछन् मान्छेहरू। अब त्यो कस्तो खालको इमेज हो, यो पोजिटिभ हो कि नेगेटिभ हो, एकदम गाह्रो।
काम गर्न पनि गाह्रो होइन त।
त्यो चाहिँ अब उहाँको कमजोरी होइन, त्यो इमेजलाई दोष दिनुपर्छ, त्यो एउटा चाहिँ इम्प्रेसनलाई दोष दिनुपर्छ। तर त्यसको प्रताडित र के भनौँ भिक्टिम चाहिँ म भएको छु 3 वर्षदेखि।
24 पटक भन्नुभयो होइन पेशी?
हजुर, 24 पटक भइसक्यो। त्यो पेशीले गर्दाखेरि मलाई न बाँच्न दिया न केही काम गर्न दिया, बरु यो मुद्दै छोडेर हिँड्न परेको भए पाएको भए बरु केही गर्थेँ म अहिलेसम्म, पहिले पनि गरेर बसेको हुँ। टेक्निकली जस्तो भनौँ चिलिमेको डिजाइनहरूमा लागेँ, त्यस पछाडि पनि एनी इन्जिनियरिङ कम्पनी भनेर जुन खडा गरेको त्यो नेपालको अहिले म साझामा चाहिँ इलेक्ट्रिकल यातायात विज्ञको रूपमा छु, बेतलबी, तलब दिन मिल्दैन भनेर यो सरकारी संस्थामा अघि इलेक्ट्रिकल यातायातमा त म सुरुदेखि लागिरहेको होइन।
साझा यातायातसँग पनि आबद्ध हुनुहुन्छ होइन अहिले?
अब यसको पनि श्रेयको कसले लिन खोजेका छन्, तर सरकारी र संस्थानमा चाहिँ सबभन्दा पहिले इलेक्ट्रिकल यातायात खरिद गरेर त्यसलाई सञ्चालन गरेर देखाएको नेपाल एनी इन्जिनियरिङ कम्पनी मैले हो 2073 सालमा कि। त्यस बेलादेखि अहिले चाहिँ अब इलेक्ट्रिकलका यातायातहरू अगाडि बढेका छन् र यो प्राइभेटले त्यति फाइदा गर्दैन। प्राइभेट इलेक्ट्रिकल अहिले जुन प्रशस्ति छ नि त, यही वर्ष पनि 10-12 हजार आयो, त्योभन्दा पनि पब्लिक बस र ट्रकहरूमा चाहिँ इलेक्ट्रिकलमा जानुपर्छ भन्ने मेरो विश्वास भएर म साझा यातायातमा आबद्ध भएँ र साझा यातायातमा अहिले काम गरिरहेको छु। इलेक्ट्रिकल यो डिजल गाडीलाई इलेक्ट्रिकलमा कन्भर्ट गरियो, भर्खरै चलिरह, यो भित्रमा त चलिरहेछ। अब त्यसलाई हाइड्रोजनमा कन्भर्ट गर्ने भनेर काठमाडौँ विश्वविद्यालयसँग हामी काम गरिरहेछौँ, हाइब्रिड बनाउने भनेर काठमाडौँ विश्वविद्यालयसँग काम गरिरहेछौँ। त्यो चाहिँ मेरो आफ्नो एउटा विज्ञता हो, एउटा छुट्टै प्यासनको कुरा भयो होइन। यो समस्या मलाई अब भनौँ कसलाई भनौँ जस्तो नि,
ममाथि अन्याय भयो भन्ने लागेको छ तपाईँलाई आजको दिनसम्म आइपुग्दाखेरि? अन्याय भयो, म अन्यायमा परेँ भन्ने लाग्छ?
अन्याय भयो एकातिर अदालतबाट न्याय भयो, यो सामाजिक तर्फबाट पनि मलाई अन्याय भइरहेछ। म छायामा एउटा गुप्तवास बस्नु परिरहेको जस्तो, पेन्सन छैन, तलब छैन र प्राइभेटमा काम गर्न जाँदाखेरि छायामा बसेर लुकेछिपी गर्नु परे जस्तो गरेर भइरहेछ। अब यो कसैले दोष दिन यो परिस्थितिको,
यो पछिल्लो समय त झन् कता कता नाता जोड दिएर झनै तपाईँलाई चाहिँ असहज पारिदिए काम गर्न।
तर न्याय पाइएला भन्ने आशा छ मेरो, पाउँछु होला होइन। अब गोर्खा त नजाउँ, गोर्खा जाँदा पनि न्याय पाइएला जस्तो छैन यहाँ। अब खै कहाँ जाँदा न्याय पाउने?
यहाँको एउटा मात्रै माग चाहिँ जस्तो यो 3-3 वर्षसम्म जसरी अल्झाइयो त्यसको चाँडो निरूपण होस्,
हजुर हो, एकदम
छिटो कार्यान्वयन होस्, सही के हो गलत के हो न्यायालयले चाहिँ चाँडो देखाइदियोस्, किनभने तपाईँ पनि त्यहाँ इन्गेज भइराख्नुपर्ने स्थितिले अरू काम गर्न पाउनु भएन।
पाइएन त। 23-24 पटक हरेकपल्ट पेशी तोकिन्छ, अब हुन्छ कि अब हुन्छ कि भन्ने भयो। त्यसले गर्दा त्यो अरू काम छोडेर त्यसमा ध्यान जाने भयो। यो साह्रै अलि अप्ठ्यारो हुँदो रहेछ। Delayed justice is denied justice भन्ने त छँदैछ, जस्टिस डिलेड त्यो त मेरो मात्र होइन, धेरैमा लागु हुन्छ। अहिले अबको अब सम्माननीय प्रधान न्यायाधीशज्यू छिटो निर्णय, न्याय निर्णय दिनेमा एकदम नाम प्रख्यात हुनुहुन्छ उहाँको। त्यसमा आशा पनि लागेको थियो कि अब चाहिँ मैले पाउँछु कि भनेर, तर उहाँको पनि समय बित्न लागिसक्यो, तर अगाडि बढेको छैन। हेरौँ, यो साउनमा चाहिँ पक्कै पाउँछु होला।
तपाईँ कसरी छायामा पर्नुभयो? तपाईँसँग त यति धेरै क्षमता छ, तपाईँसँग यति धेरै खुबी छ, चिलिमे आयोजनादेखि आजसम्म आइपुग्दाखेरि नेपालमा इलेक्ट्रिक भेहिकलको सम्भावना छ भनेर सुरुमै आवाज उठाएर चाहिँ इलेक्ट्रिक भेहिकल राख्नका निम्ति त्यत्रो पहल गर्नुभएको एउटा योगदान छ। तपाईँ आफै आफै कसरी चाहिँ कुन तरिकाले चाहिँ यसरी छायामा पर्नुभयो? के लाग्छ आफूले आफूलाई हेर्दाखेरि?
मैले एउटा त म अदालती प्रक्रियामा अल्झिएँ, एउटा त्यो भयो, आफ्नै बाटोमा छ। त्यो अल्झिँदै गर्दा त्यसको छाया पनि पर्यो। मैले निजी क्षेत्रमा अन्यत्र चाहिँ कोसिस गर्दाखेरि उहाँहरू मबाट टाढा हुनुभयो, टाढा रहनुभयो, यो इमेजको कारणले भनौँ अथवा डर भनौँ, एउटा अदृश्य डरको कारणले उहाँहरू टाढा हुनुभयो। त्यसले गर्दा मैले त्यता पनि त्यति मौका पाइनँ। र अब साझा यातायात चाहिँ एउटा सहकारी र त्यो क्षेत्रमा उहाँहरू एकदम प्रवर्तक रूपमा जान खोज्नु भएको हुनाले उहाँले चाहिँ मलाई मौका दिनुभएको हो होइन, उहाँलाई धन्यवाद दिन चाहन्छु। पैसा छैन, बेतलबी हो, तर कमसेकम काम गर्ने ठाउँ र आफूलाई लागेको प्यासनेट रूपमा त्यसमा लाग्न पाइएछ।
बेतलबी भन्ने रहेछ।
त्यसले मलाई मतलब यो इमोसनली भनौँ एउटा चाहिँ सस्टेन चाहिँ गरेछ कि।
म यस्तो धेरै अन्तर्वार्ताहरू लिन्छु।
हजुर
ठ्याक्कै तपाईँसँग कुरा गर्दै गर्दा मलाई पूर्व एआइजी विश्वराज पोखरेलजीको याद आयो होइन।
हजुर।
उहाँले पनि ठ्याक्कै यही वार्ता भएको थियो हाम्रो, जुन आइजिबीको दौडमा हुनुहुन्थ्यो उहाँ चाहिँ। पछि एउटा बालुवाटारको बिचौलियाले 7 करोड मसँग बार्गेनिङ गर्यो भनेर यसै कार्यक्रममा भन्नुभयो। त्यो निकै चाहिँ होइन यत्रतत्र भयो त्यो विषय। एउटा सरकारी पेसामा आबद्ध कर्मचारीलाई फ्रिली काम गर्नका निम्ति, अर्थात् चाहिँ आफू सही बाटोमा छु भन्दा भन्दै पनि चाहिँ त्यो अवरोधहरू कहाँबाट कसरी आउँदो रहेछ, केही अनुभव भयो अन्ततिर?
पुरानो अनुभवहरू त खास त्यति छैन है। यो जुन अहिले हटाइयो त्यो त अब एक प्रकारले त्यति बेला हटाउने बेलामा चाहिँ पनि मिडिया नै, सोसियल मिडिया, मिडियाभन्दा पनि सोसियल मिडिया प्रयोग भएको थियो र त्यहाँ चाहिँ ऊर्जा मन्त्रीज्यूले मलाई चाहिँ हटाउने एउटा कारण दिनु हुँदाखेरि चाहिँ सोसियल मिडियामा 30-40 हजार यसरी चाहिँ रियाक्सनहरू आएका छन्, उहाँको काम कारबाही चाहिँ सन्तोषजनक भएन भनेर। सोसियल मिडिया भनेको त थाहा छँदैछ, आर्टिफिसियल इन्टेलिजेन्स प्रयोग गरेर या नगरेर पनि केही व्यक्तिहरू चाहिँ एउटा कोठामा बसेर 10-15वटा सिम बनाएर चाहिँ गर्ने हो भने 50-60वटा एकाउन्ट गर्ने हो भने त्यो मजाले तयार हुन्छ।
हो।
त्यसपछि त्यसले एउटा इम्पेटस मोमेन्टम क्रिएट गर्छ त्यसले, र त्यसपछि बाँकी अरू चाहिँ सर्वसाधारण त्यसपछि लाग्दै जान्छन्। त्यसरी क्रिएट गर्न सकिन्छ। त्यो सोसियल मिडियालाई कारण बनाएर चाहिँ मलाई एउटा इमेज गरियो। त्यो बाहेक मलाई अरू कुनै पनि आरोप लगाउनु सकेको छैन। प्राधिकरणले दिएको, अदालतले दिएको जवाफ पनि त्यो छ कि प्राविधिक रूपमा अब्बल हुँदाहुँदै पनि भनेर। किन प्राविधिक रूपमा अब्बल भएकोलाई दोयम या सिम भनेर कायम गर्नको लागि त प्रमाण चाहियो नि। त्यो त मैले 33 वर्षको मेरो कार्यकालमा मैले प्रमाणित गरेको छु। भने प्राधिकरणले आफै डिजाइन गर्नुपर्छ भनेर हिँडेर डिजाइन गरेर लागेको हो। त्यति बेला सक्दैनौँ हामी भन्ने थियो, हामीले गऱ्यौँ, प्रमाणित गऱ्यौँ। त्यस पछाडि त्योभन्दा अगाडि पनि तपाईँलाई एउटा इक्जाम्पल दिउँ, 2050 सालमा कुलेखानीको पाइप बग्यो, ठुलो बाढी आएको थियो, अहिले पनि बाढीको समय छ, यो साउन भदौकै बेला हो।
हो।
त्यसपछि त्यो कुलेखानी बन्द भएर पछि सञ्चालन गर्ने बेलामा यो सञ्चालन गर्नको लागि सम्पूर्ण परीक्षणहरू गर्नुपर्छ भन्ने भयो र यो नेपालीले गर्न सक्दैन, जापानी ल्याउनुपर्छ भन्ने कुरा भयो। त्यति बेला म त्यति बेला भर्खर साथी तहको इन्जिनियर थिएँ, हेर्नुहोस् 6-7 वर्षको थियो अनुभव। मैले गएर चाहिँ मेरो निर्देशकलाई भने म गर्न सक्छु यो भनेर। अनि त्यस पछाडि त्यहाँ केही मान्छेहरूले सक्दैन, यो जापानिज सामान बिग्रियो भने जिम्मे कसले लिने भन्ने कुरा पनि भयो। तर त्यति बेलाको डिआइसी हुनुहुन्थ्यो निमा छिरिङ भुटिया र जीवन कुमार प्रधान डाइरेक्टर, उहाँहरूले मलाई अन्तर्वार्ता लिनुभयो, ल मलाई गरेर देखाउ त के गर्छौ भनेर। मैले सबै डायग्राम र इभन उपकरणहरूलाई देखाएर म यसरी गर्छु भन्ने देखाएपछि उहाँहरूले ल ठिक छ मौका दिनुभयो र मैले केही अरू साथीहरूको सहयोग लिएर त्यो परीक्षण गरेर त्यसलाई सबै सबुत ठिक बन्ने प्रमाणित गरेर चलाएर गरेँ। भनेर एक प्रकारले मैले त्यो 52-50 सालदेखि नै आफ्नो टेक्निकल एक्सलेन्स चाहिँ प्रमाणित गरिरहेको छु, त्यसमा कुनै दुविधा छैन, गर्न पनि सकिँदैन। मलाई चाहिँ यो सोसियल मिडिया ट्रायलबाट चाहिँ आरोप लागेर त्यति बेला हटायो।
हस्, हामी आगामी दिनमा पनि जोड्यौँला। आजका लागि धेरै धेरै धन्यवाद, नमस्कार।
हस्, धन्यवाद, मलाई मौका दिनुभयो। दुःख अलिकति अब यो बेलाको दुःखलाई व्यक्त गर्ने अलिकति बह पोख्ने मौका दिनुभयो, धन्यवाद।
ठिक छ, धन्यवाद। दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा हामीले नेपालमा विद्युत प्राधिकरण र उद्योगी बीचको विवाद के हो, तत्कालीन समयमा 6 महिना मात्रै काम गर्न पाएर त्यसपछि हटाइएका तत्कालीन कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यको अहिलेसम्मको अवस्था के छ, 3 वर्षसम्म मुद्दा चलिरहेको छ, फैसला हुन नसकेको एउटा परिस्थिति र राज्यबाट पाउनुपर्ने सेवा सुविधा पनि नपाएको एउटा परिस्थितिका बीचमा रहेर आज हामीले बहस र चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।